इलाम 2 मा भएको प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्वाङ विजयी भएसँगै अब सुहाङको संसद यात्रा सुरु भएको छ। वैशाख 15 गते भएको उपनिर्वाचनमा सुहाङ नेम्वाङले 27,772 मत ल्याएर आफ्ना निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्कालाई 5,830 मतले हराएर विजयी भएका छन्। गत आम निर्वाचनमा इलाम 2बाट निर्वाचित भएका नेकपा एमालेका उपाध्यक्ष साथै संविधान सभा अध्यक्ष समेत रहेका सुभाष चन्द्र नेम्वाङको गत भदौ 27 गते निधन भएपछि यस क्षेत्रमा उपनिर्वाचन भएको हो। एमाले स्वर्गीय नेता सुभाषका छोरा सुहाङलाई नै चुनावी उम्मेद्वार बनाएको थियो भने अहिले इलाममा उनै सुहाङ चुनाव जितेर हिरो बनेका छन्।
म कसैलाई नराम्रो देखाएर, म कसैलाई गाली गलौज नगरिकन, म कसैको दुष्प्रचार नगरिकन म आफूले काम गरेर देखाउने कुरालाई म सम्मान गर्छु। कसैको दुष्प्रचार गरेर, कसैलाई गलत ठहराएर, दोषी ठहराएर आफू राम्रो देखिनु उचित हो भन्ने मलाई लाग्दैन। त्यही कारणले गर्दाखेरि अब बिना टिका टिप्पणी, बिना गाली गलोज, तपाईँहरूको भावना अनुरूप तपाईँहरूकै सरसल्लाहमा तपाईँहरूसँगै हातेमालो गरेर काम गरेर देखाउनु छ। 84को चुनावमा हामी घर घरै नपुग्नु पर्ने गरेर कामै देखेर उहाँहरूले हामीलाई मत हाल्नेछ भनेर म यही।
इलाम 2 मा चुनाव जितेर सांसद बनेर राजनैतिक यात्रा सुरु गरेका सुहाङ नेम्वाङ पेसाले कानुन व्यवसायी हुन्। सुहाङको जन्म विक्रमसम्म 2046 फागुन 6 गते बुबा सुभाष चन्द्र नेम्वाङ र आमा विशाल नेम्वाङका कान्छा छोराका रूपमा काठमाडौँमा भएको थियो। उमेरले 34 वर्ष पुगेका सुहाङले काठमाडौँ स्कुल अफ लबाट कानुन संकायमा BALLB, वाणिज्य कानुनमा LLM अध्ययन पूरा गरेका छन्। काठमाडौँको ग्यालेक्सी पब्लिक स्कुलमा निम्न माध्यमिक शिक्षा आर्जन गरेका उनले जगत माध्यमिक विद्यालयबाट SLC उत्तीर्ण गरे। ज्ञानोदय बालबाटिकाबाट कक्षा 12 सम्मको अध्ययन पूरा गरेर उच्च शिक्षाका लागि उनी अस्ट्रेलिया गए। त्यहाँ 2 वर्ष बसेपछि नेपाल फर्किएर सुहाङले कानुनको अध्ययन सुरु गरेका हुन्। उनका बुबा सुभाषले पनि कानुन पढेका र अधिवक्ता भएकाले छोरा सुहाङलाई पनि कानुन नै पढाएका थिए। शालीन एवं बौद्धिक नेताको छवि बनाएका स्वर्गीय नेता सुभाष नेम्वाङका छोरा सुहाङ पनि बाबु जस्तै सरल, शालीन र नरम स्वभावका छन्। वाकपटुतामा माहिर रहेका सुहाङले बोली वचनका कारण इलामका मतदातालाई रिझाउन सफल भएका छन्।
तुलनात्मक हिसाबमा सुहाङलाई किन चाहिँ त्यहाँका मतदाताहरूले चाहिँ मन पराए भन्ने कुरा चाहिँ रहन सक्छ। किन सुभाष नेम्वाङले लामो समय चाहिँ त्यहाँ काम गरेको कारणले गर्दाखेरि मात्रै नभएर उनी जुन संसदमा जाने योग्य पात्रको रूपमा चाहिँ उनलाई लिन सकिन्छ, किनकि उनको कानुनी ब्याकग्राउन्ड हो, अध्ययनको हिसाबमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि चाहिँ अध्ययन गरेको भए। र अर्को के हो त भन्दा युवा युवा भनिएको थियो नि त, युवालाई त दियो त, त्यस कारण पनि मान्छेलाई फेरि बोल्ने ठाउँ रहेन। त्यसै कारण तिन चारवटा कुरा मैले अघि नै भने, व्यक्ति, व्यक्तित्व र प्रवृत्तिले चाहिँ धेरै कुराहरू फरक पार्दो रहेछ। उनको बोलीमा जुन किसिमको बुवामा देखेको शालीनता थियो, छोरामा पनि त्यो किसिमको शालीनता देखियो भने सिक्नुपर्ने कुराहरू त यो पनि हो नि। त्यस कारण आफ्नो व्यक्तित्वलाई कसरी प्रस्तुत गरिन्छ, अर्कालाई गाली गरेर तथानाम भनेर मात्रै चाहिँ निर्वाचन जितिन्छ भन्ने कुरा होइन।
2046 सालको राजनीतिक परिवर्तनपछि बुबा सधैँ केन्द्रीय राजनीतिमा छाइरहेकाले पनि सुहाङले राजनीतिलाई नजिकबाट बुझ्ने अवसर पाएका थिए। यद्यपि उनी राजनैतिक गतिविधिबाट भने टाढै थिए। 2056 सालदेखि निरन्तर सुभाष नेम्वाङले जित्दै आएको क्षेत्रमा यसपटक एमालेको विरासत जोगाउनु पर्ने चुनौती उनीमाथि थियो। बाबुसँग जम्मा 114 मतले मात्र हारेका काङ्ग्रेसका उम्मेद्वार विरुद्ध जित्न सुहाङलाई सहज थिएन। त्यसमाथि पहिचानको मुद्दा कोशी प्रदेशमा पेचिलो बनिरहेको अवस्थामा सुहाङको जितले एमाले विरुद्ध धावा बोल्नेहरूलाई राम्रै जवाफ दिएको छ।
हाम्रो सङ्गठनात्मक आधार, उम्मेद्वारको भूमिका, पार्टीको बलियो जनाधारको कारण हामी चुनाव जित्न सफल भयौँ। सुहाङ नेम्वाङ भनेको चाहिँ आजको युगको प्रतिनिधि हो, जसले युवा, इनर्जेटिक, डाइनामिक भनेर जो चर्चा गरिन्छ, यो युगको प्रतिनिधि हो। अहिलेका बौद्धिक भनेर भनिन्छ, त्यसको पनि प्रतिनिधि हो। तेस्रो पहिचानको पनि प्रतिनिधि हो।
बाबुको विरासत जोगाउँदै इलाम 2 मा चुनाव जितेका सुहाङको अब राजनीतिक यात्रा सुरु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रिय पात्र मानिएका सुहाङलाई अध्यक्ष ओलीको राम्रै साथ रहेको छ। सुहाङमाथि अब इलामेली जनताका माझ गरेका प्रतिबद्धता पूरा गर्नुपर्ने, इलाममा आफ्नो मत सुरक्षित राख्नुपर्ने, एमाले पार्टीको काबिल र सक्षम नेता भएर देखाउनुपर्ने लगायतका थुप्रै जिम्मेवारी र चुनौती नवनिर्वाचित सुहाङ नेम्वाङमाथि छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।